नमस्ते सदा वत्सले मातृभूमे त्वया हिन्दुभूमे सुखोहं वर्धितोहं। महामङ्गले पुण्यभूमे तदर्थे पतत्तै सकायो नमस्ते नमस्ते। आदरणीय महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु। यहाँहरूकै उत्तम, यहाँहरूकै घर आँगनी चोटाकोठा, मोबाइल अनि साथसाथै देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूका साथ म उपस्थित भइसकेको छु। आदरणीय महानुभावहरू, आजको विषयवस्तु रहेको छ श्रावण सङ्क्रान्ति, अर्थात् जसलाई हामीले कर्कट सङ्क्रान्ति भनेर भन्दछौँ। सूर्यको अब दक्षिणायनको गति सँगसँगै श्रावण महिना शिवजीको महिना अनि यो लुतो फाल्ने दिन, अनि त्यति मात्र नभएर दर्शकवृन्द अब मानु खाएर मुरी उब्जाउने महिनाको रूपमा असारलाई हामीले करिब करिब विदाई गर्दै अब श्रावणको क्रममा हामी अगाडि बढिराखेका छौँ। आउनुहोस्, श्रावण सङ्क्रान्तिको महत्त्व, लुतो फाल्नु किन, के को लागि र कसरी, अनि साथसाथै दर्शकवृन्द सूर्य दक्षिणायनको गति सँगसँगै अब के कस्ता दिनहरूको आगमन हुनेछ र अनि श्रावण महिना विशेष गरेर के को लागि प्रसिद्ध रहेको छ, यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, हिन्दू संस्कृति संस्कार अन्तर्गत 365 दिन नै दर्शकहरू आफूमा पूर्णताका दिनहरू रहेका छन्। त्यसमा पनि श्रावण सङ्क्रान्तिको दिन दर्शकहरू आजबाट सूर्य दक्षिणायनको गतिमा रहनुहुन्छ, किनभने सूर्य मकर सङ्क्रान्तिबाट उत्तरायण र कर्कट सङ्क्रान्तिबाट दक्षिणायनको गति रहने सूर्यका दुईवटा अयनहरू सूर्य दक्षिणायन र सूर्य उत्तरायणको क्रमको पक्ष रहेको छ। ज्योतिषशास्त्र अनुसार 6 महिना उत्तरायणमा रहनुहुन्छ, 6 महिना दक्षिणायनको गतिमा रहनुहुनेछ। अब दक्षिणायनको गति सँगसँगै भूत बाबन भोले बाबा साम्ब सदा शिवजीको महिना पनि हो दर्शकवृन्द। यो श्रावण महिना सर्वोपरि महिनाको रूपमा मानिन्छ। यदि यी 12 महिना मध्येमा उत्कृष्ट महिना यदि तपाईँ आफूले खोज्नुहुन्छ भने दर्शकवृन्द श्रावण महिना नै यो महिना शिवजीको महिनाको रूपमा मानिन्छ, जहाँ साम्ब सदा शिवजी भोले बाबा एको ब्रह्म द्वितीय नास्तिकको क्रममा रहनुभएका त्यस्ता शिवजीको पूजा पाठ आराधना गरेर एक महिना पर्यन्तसम्म लसुन प्याज माछा मासु हिंसात्मक चिजहरूलाई त्यागेर एक छाक खाएर साम्ब सदा शिवजीको व्रत उपासना गर्नको कारणले गर्दा मनोवाञ्छित फल दिने यो श्रावण सङ्क्रान्तिबाट प्रारम्भ भएको यो दिन दर्शकवृन्द। र त्यति मात्र नभएर दर्शकवृन्द अरू भिडियोमा म यहाँहरूलाई सोमबारका व्रत र अन्य विषयहरू बताउँदै जानेछु। आजको दिन महत्त्वपूर्ण दिन छ। श्रावण सङ्क्रान्तिको दिनमा के गर्नुहुन्छ के गर्नु हुँदैन, अर्थात् यो दिन के को लागि महत्त्वपूर्ण छ। एक त सूर्य दक्षिणायनको गतिमा एक महत्त्वपूर्ण दिन रहेको छ र सङ्क्रान्ति भन्ने बित्तिकै यो महिनाभरि नै तिमीले क्रान्ति गर्नुपर्नेछ, तिमी अलर्ट लौ है भनेको यो 1 गते अर्थात् सूर्य सङ्क्रान्ति अन्तर्गतको यो दिन रहेको छ। र दोस्रो दर्शकवृन्द, हिन्दू संस्कृति संस्कार अन्तर्गत आजबाट सूर्य दक्षिणायन भइसकेपछि अब हाम्रा महत्त्वपूर्ण चाडबाडहरूको आगमनको देवकार्य भयो, पितृकार्यहरू भयो, अर्थात् मनोरञ्जन कार्यक्रमहरू भए, अर्थात् तीर्थ यात्राहरूका क्रमहरू भए, यो दिन भने अब आजबाट प्रारम्भ भएको छ। र नेपाल एक कृषि प्रधान देश पनि हो दर्शकवृन्द। अब धान बालीहरूको लगाउने क्रमहरू जारी रहिराखेको अवस्था पनि रहेको छ, जहाँ धान स्वयं लक्ष्मीको प्रतीकको रूपमा मानिन्छ, जसलाई अन्न मध्येमा धानलाई उत्कृष्ट महिनाको रूपमा मानिने भएको हुनाले अब तपाईँ हामीले खेतबारीमा बिउ रोप्दै अर्थात् धानको बिउ रोप्दै कार्तिक मङ्सिरमा कटानको क्रमको पक्षलाई हामीले मानु खाने र मुरी फलाउने यो समय यो कृषि प्रधान समय पनि रहेको छ। बर्सातको क्रम पनि तपाईँ हामी समक्ष मन्द मन्द जलधारा बर्सिराखेको छ। मौसमहरूले कहिलेकाहीँ वितण्डाहरू पनि मचाइराखेको अवस्था छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अप्रिय घटित घटनाहरू पनि भइराखेको अवस्था छ। तपाईँ हामी यस्तो बेलामा सतर्क रहनुपर्ने हुन्छ यात्राको क्रममा दर्शकवृन्द। यो सन्देश सँगसँगै आज यो कृषि प्रधान देश सन्ध्याकालीन समयमा तपाईँ हामीले हिलो मैलो तुषारो आदि सारा सम्पूर्ण चिजहरूबाट पीडा नहोस्, अर्थात् तपाईँ हामीलाई कुनै पनि घाउ खटिरा बिफर अर्थात् भन्न अन्य रोग व्याधहरूले कुनै पनि नसमातुन् भनेर भलाएको काठलाई चिरेर पाँच पाँचवटा मुठा पाँचवटा बनाइन्छ दर्शकवृन्द। ती पाँचवटा मुठा बनाउनु भनेको पञ्चतत्त्व हो। त्यसमा पनि जस्तै पूर्वपट्टि, उत्तरपट्टि, दक्षिणपट्टि, पश्चिमपट्टि र मध्य, अर्थात् कहिलेकाहीँ हामीले ऊर्ध्व माथिल्लो पनि साइडमा जलाएर फाल्ने पनि चलन रहेको छ, जहाँ लुत्तो लैजा भनेर फाल्ने प्रचलन छ। गाउँघरमा ओल्लो डाँडोबाट पल्लो डाँडोमा र अनि एक घरबाट अर्को घरमा फाल्ने पनि प्रचलन रहेको छ। सहर बजारमा व्यस्तताको क्रमले गर्दा यो क्रम कतै कतै घटेको जस्तो पनि मलाई महसुस लाग्छ। भलायो दर्शकहरू, त्यो ठुलो ठुलो पात हुने त्यो भलायो, जसको कारणले गर्दाखेरि शरीरमा नेगेटिभ इनर्जीहरू कट्ने भएको हुनाले जुन कि परालले बटारेर पाँचवटा जुन कि पञ्चतत्व पृथ्वी, जल, तेज, वायु, आकाश र अनि पाञ्चायनको प्रतीकको रूपमा जलाउँदै अनि फाल्ने प्रचलन पनि रहेको छ। र अनि साथमा दर्शकवृन्द सतबीज धान्य राख्ने, अनि त्यति मात्र नभएर दर्शकवृन्द अनि पानी सरो, देवी सरो, भलायो अनि भलाएका पातहरू अनि साथसाथै दर्शकवृन्द कुरिलो यी आदि वृक्षहरूलाई पनि घरको अगाडिपट्टि राखेर अनि सानो टाँड जस्तो निर्माण गरेर त्योभन्दा माथिल्लोपट्टि ढुङ्गा राखेर अनि शुद्ध बालुवा या माटो राखेर सद्बीज धान्य अर्थात् सद्बीजहरू छरेर त्यसलाई उमार्ने पनि प्रचलन रहेको छ। र विशेष गरेर दर्शकवृन्द प्रसादमा हामीले नासपाती, जोर नासपातीको प्रसाद चढाउने प्रचलन रहेको छ। अनि अम्बा पनि जोर चढाउने प्रचलनहरू रहेको छ। त्यति मात्र नभएर दर्शकवृन्द तपाईँ हामीले जुन खनायो जुन हुन्छ खाने खनायो, त्यो खनायोलाई पनि प्रसादको रूपमा चढाएर धुपबत्ती, शङ्खघण्ट, मृदङ्ग, भेरी बाजा बजाएर दर्शकवृन्द अनि लुतो फाल्ने प्रचलन रहेको छ। जसको कारणले गर्दाखेरि यो हिलो जुन पानीको जुन वर्षा जुन रहेको छ, जहाँ हामीले घुम ओढेर भनौँ न खेतबारीमा काम गर्छौँ, जहाँ प्लास्टिक ओढेर काम गर्छौँ, जहाँ छाता ओढेर बाटोमा हिँड्ने गर्दछौँ, जसको हिलो मैलो तुसारो आदिको कारणले गर्दाखेरि समस्या नपरुन् भन्नको लागि आजको सन्ध्याकालीन समयमा अर्थात् 1 गतेको रात्रिकालीन समयमा लुतो फाल्ने प्रचलन रहेको छ। दर्शकहरू, लुतो फाल्दाखेरि तपाईँहरूले थोरै विचार पनि पुर्याउनु पर्ने हुन्छ। कतै कतै तपाईँ हामीले वल्लो पल्लो गाउँलेहरूलाई गाली गरेर पनि फाल्ने प्रचलन रहेको छ। त्यो भने आजबाट तपाईँ हामीले छोड्न पाए अझ राम्रो हुन्थ्यो। सहर बजारमा छतबाट वल्लो पल्लो छतमा फाल्न नसक्ने भएको कारणले गर्दाखेरि थोरै अगाडि पछाडि मिलाएर आगोको झिल्काहरू फालिदिनु हुन पनि म यहाँहरूलाई अनुनय विनय गर्दछु। र आजबाट दर्शकवृन्द जस्तै एक त खेती किसानीको समय, दोस्रो टाढा भएका छोरी चेलीहरू पनि माइत आउने, मिठो मसिनोहरू यदि खाने र अनि आमा बुवाहरूसँग बस्ने, दाजुभाइ दिदीबहिनीहरूले गएर आफ्ना भनौँ न दिदीबहिनीहरूलाई लिएर पनि आउने रहेको कारणले गर्दा यो श्रावण सङ्क्रान्ति आफैमा महत्त्वपूर्ण चाडको दिनको रूपमा मानिन्छ। तसर्थ आउनुहोस्, तपाईँ चाहे देशमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ, हाम्रो संस्कृति र संस्कार यो विशुद्ध नेपाली परम्परा पनि हो। राष्ट्र र राष्ट्रियताको क्रम यहाँ गाँसिएको छ। नेपालीहरूको मौलिकता यसमा गाँसिएको छ। नेपालीहरूको यो जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जुन कि यो आफ्नो जन्मस्थल जुन रहेको छ, त्यो जन्मस्थल हो जहाँ हाम्रो भेष, हाम्रो भाषा, हाम्रो भूषा, हाम्रो भनौँ न काम, हाम्रो कमाई, हाम्रो उन्नति, हाम्रो प्रगति, हाम्रो समृद्धि यहीँ जोडिएको छ। यो जननी जन्मभूमिश्च भन्ने बित्तिकै भूमिको मात्र नभएर त्यसमा भेषभूषा, भाषा, साथीभाइ, इष्ट मित्र, कुल कुटुम्ब साराको सम्पूर्ण विषयवस्तु यसमा जोडिएको छ दर्शकवृन्द। तसर्थ यो जोडिएको मौसम र जोडिएको यो दिन जसले गर्दाखेरि दर्शकवृन्द तपाईँ हामीले हाम्रो मौलिकतालाई, तपाईँ चाहे देशमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ चाहे तपाईँ कुनै अवस्थामा हुनुहुन्छ भने पनि संस्कार र संस्कृतिलाई हामीले बचाउनु पर्ने हुन्छ। जहाँ विज्ञान परक रहेको छ दर्शकवृन्द, लुतो फाल्नु भनेको जुन कि त्यो विज्ञान परक पञ्चतत्त्वलाई र हामी पञ्चतत्त्वमा छौँ है भनेर पनि देखाइएको कारणले गर्दा हाम्रो संस्कृति संस्कारलाई जोगाउँ। र अनि दर्शकहरू, यहाँहरूले भुल्नै नहुने आजको दिन सक्नुहुन्छ भने एक भक्ति बस्नुहोस्। तपाईँहरूले भनाइको तात्पर्य शुद्ध पवित्र चिजहरू खानुहोस्। र अनि त्यति मात्र नभएर दर्शकवृन्द, ब्राह्मणले आजकै दिनमा मैना सुनाउन घरमा आउनुहुनेछ। आजदेखि सूर्य दक्षिणायनको गतिमा लाग्नुभयो, घरमा सुख होस्, शान्ति होस्, परिवारमा आर्थिक उन्नति प्रगति होस् भनेर ओम आ ब्रह्मन ब्राह्मणो ब्रह्म वर्चसी जायताम, यो लामो मन्त्र रहेको छ। उक्त यो मन्त्रले फुलपातीहरू अभिषेक गरेर तपाईँहरूलाई ओम मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणाम बुद्धिनाशोस्तु मित्राणाम मुदयस्तव, यस्ता मन्त्रहरूद्वारा टीका प्रसाद ब्राह्मणहरूले ग्रहण गराउनुहुन्छ र मैना सुनाएर जानुहुन्छ, जुन कि उक्त घरमा दुःख नहोस्, सुख होस्, शान्ति होस्, समृद्धि होस्, परिवारमा मिलन होस्, माया होस्, प्रेम होस्, सद्भाव होस्, सर्वे भवन्तु सुखिनको सिद्धान्तलाई प्रतिपादित गरेर घर घरमा ब्राह्मणहरू आउने गर्नुहुन्छ। अनि ब्राह्मणहरूलाई तपाईँ हामीले गच्छे अनुसारको दान दक्षिणा गर्दै सिद्धान्नहरू सिधाहरू दान गर्ने प्रचलन पनि रहेको छ। यो संस्कार र यो संस्कृतिले एक त गुरुवर्गको प्रातः समयमा हामीलाई आशीर्वाद, दोस्रो सन्ध्याकालीन समयमा लुतो फाल्नु, जसले गर्दाखेरि घरमा रोग व्याधहरूको आगमन नहुनु, प्रकृतिको पूजा तपाईँ हामीले गर्नु, जुन कि कुरिलोदेखि लिएर भलायोसम्म र पानी सरोदेखि लिएर देवी सरोसम्मको तपाईँ हामीले प्रकृतिको पूजा गर्नु। अनि दर्शक, त्यति मात्र नभएर सूर्यको दक्षिणायनको गति सँगसँगै सूर्य हामी प्रकृति पूजक भएको कारणले गर्दा ओम यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पे माम भक्त्यानाम गृहाणार्घ दिवाकर भनेर प्रातः समयमा सूर्यको उपासना गर्नु, यो नै हाम्रो संस्कृति संस्कार रहेको छ, जसले हामीलाई जोडाउने गर्छ, जसले हामीलाई मिलाउने गर्दछ। देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई श्रावण सङ्क्रान्तिको मङ्गलमय शुभकामना दिँदै म बिदा हुन्छु। जय होस्, नमस्कार।